Good morning.
निहाओ। यो अप्पदीपो भव चाहिँ यो किताब हो कैलाश मानसरोवर यात्राको। यो खासमा किताब होइन, यो चीनलाई एउटा नेपालीको तर्फबाट चीन नै दिन खोजेको हो, किनकि यो सम्पूर्ण जुन अनुभव छ यो चीन अनुभव हो। र तपाईँलाई यो किताब दिन पाउँदा, प्रिय प्रोफेसरलाई यो किताब दिन पाउँदा म धेरै खुसी छु। यसरी भेटघाट नभए पनि वर्षौँदेखि भरतजीले तपाईँको बारेमा बारम्बार कुरा गरिरहनुहुन्छ, प्रोफेसर भनेर मात्रै होइन, दाई भनेर, असल मान्छे भनेर।
हजुर हजुर।
र तपाईँले नेपाली भाषा, नेपाली संस्कृति मार्फत नेपाललाई जो चीनमा चिनाउनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद।
हो।
र प्रोफेसरलाई यो किताब।
धन्यवाद, धेरै धन्यवाद। आज तपाईँहरूलाई फेदरमा आउँदा मलाई पनि साह्रै खुसी भयो।
म पहिलोचोटि कैलाश मानसरोवर गएँ, दोस्रो पटक फेरि गएँ छेन्दु हुँदै तिब्बत सिचाङ, दुई पटक।
दुई पटक, दुई पटक सिजाङको यो कैलाश, यो कैलाश हो।
दोस्रो पटक जाँदा मैले हो, र दोस्रो पटक जाँदा मैले सिचाङको, पछिल्लो समय हामी सिचाङ भन्छौँ, तिब्बत भनेर चिनिन्छ, त्यसको मुख्य सहर लासा, लासाको पोताला दरबार परिसरमा यो किताब सार्वजनिक गरेको एक महिना जस्तो पनि भएको छैन।
हजुर। ओ, लासामा विमोचन भएको हो, राम्रो, धन्यवाद।
हो, यो इतिहासमै पहिलो पटक।
बधाई छ तपाईँलाई।
यो चाहिँ एउटा नागरिकको तर्फबाट कसरी देश देशलाई जोड्न सकिन्छ, एउटा लेखकको रूपमा मैले के गर्न सक्छु, त्यो मेरो प्रयास हो।
हजुर हजुर, ओके, म राम्ररी पढ्छु।
र म के चाहन्छु भने यो किताबको दोस्रो संस्करण चाँडै चाँडै आउँदैछ। मलाई थाहा छ तपाईँको नेपाली भाषा असाध्यै राम्रो छ। यो पढेर दुई लाइन भए पनि किताबमाथिको तपाईँको टिप्पणी यो दोस्रो संस्करणकोमा छाप्न पाएँ भने यसले हाम्रो नेपाल चीन सम्बन्धलाई अझ बलियो बनाउँछ।
ठिकै छ। ल ठिक छ, म राम्ररी अध्ययन गर्छु। धन्यवाद।
र अर्को एउटा पनि तपाईँलाई म किताब दिन चाहन्छु। म केही वर्ष अगाडि श्रीलङ्कामा गएको थिएँ। श्रीलङ्काको पत्रकार संस्थाले मलाई त्यहाँ भिआइपी गेस्टको रूपमा निमन्त्रणा गरेको थियो र 10 दिनको टुर पनि दिएको थियो। त्यसपछि म फर्केर आएपछि मैले श्रीलङ्का स्मृति भन्ने किताब प्रकाशित गरेँ र दोस्रो पटक फेरि बोलायो उनीहरूले मलाई र त्यहाँको सभामुखले सयौँ पत्रकारहरूको माझमा यो किताब विमोचन गरेका थिए।
हजुर हजुर,
म चाहिँ घुम्दै लेख्ने, लेख्दै घुम्ने त्यस्तो खालको मान्छे हो।
राम्रो छ।
यो पनि तपाईँलाई मैले दिन पाउँदा म आफूलाई एकदम खुसी पाउँछु।
हजुर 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 हजुर, धन्यवाद धन्यवाद धन्यवाद।
अब त्यति भन्दै तपाईँलाई मैले यो नेपाली ढाका भन्छ तर अब नेपालको पहिचान जस्तै छ, यसले मैले तपाईँलाई
ओके, धन्यवाद धन्यवाद।
बस्नु हजुर। अब तपाईँबाट नेपालको बारेमा अलिकति, नेपालसँग त तपाईँको बढी साइनो मात्रै छैन कि तपाईँ नेपाली भन्दा पनि अझ बढी नेपाली हो।
हो, नेपालीको कुरा गर्दाखेरि चाहिँ मेरो इतिहास निकै लामो छ। त्यो नेपाली भाषा सिक्नु अघि त्यसो बेला चाहिँ मेरो दाई, मेरो भिनाजु त्यो सिचाङमा सेनामा काम गर्नुहुन्थ्यो। सेनाबाट अवकाश फर्केपछि मलाई सधैँ सिचाङको विषयमा अनि त्यो सीमा क्षेत्रको विषयमा, नेपालको विषयमा कुरा गर्नुहुन्थ्यो। म त्यसो बेला चाहिँ हाई स्कुलमा पढ्थेँ। अनि उहाँको कुरा सुनेर म चाहिँ त्यो सिचाङ कस्तो छ, त्यहाँको हिमाल कस्तो छ भनेर त्यस्तो एक किसिमको जान्ने जिज्ञासा चाहिँ उठेको थियो। अनि सिकेको पछाडि त्यो गरिसकेपछि त्यो क खद्वारा म चाहिँ विश्वविद्यालयमा भर्ना गरेँ। अनि त्यो ठ्याक्कै मैले त्यो नेपाली भाषा सिक्ने अवसर पाएँ। अनि त्यसैदेखि चाहिँ 1986देखि त्यो नेपाली भाषा सिक्ने त्यस्तो सम्बन्ध कसेको थियो। अनि त्योदेखि 1990मा पहिलोपटक त्रिभुवन युनिभर्सिटीमा एक वर्षको लागि नेपाली भाषाको अध्ययन गरेँ। अनि त्यसपछि फेरि 2004 वर्ष साल पनि एक वर्षको लागि विशेष अध्ययनको लागि फेरि टियुको नेपाली भाषा नेपाली भाषा विभागमा भेटेको वर्षको लागि आएँ घरमा आएँ। त्यसरी चाहिँ त्यसपछि म पनि त्यो पुरै मेरो जीवनभरि चाहिँ त्यो नेपाली भाषा नेपालसँग जस्तो सम्बन्ध छ। मेरो अध्यापन पनि त्यो पुरै त्यो नेपालसँग सम्बन्धित छ। त्यसरी यो चाहिँ मेरो साइनो चाहिँ यस्तो हो। अर्को साइनो चाहिँ के छ भने 2004 सालको बेलामा म टियुमा पढ्दाखेरि हाम्रो भरत शर्माजीसँग पनि चिनजान भयो। अनि उहाँको सम्बन्धले हाम्रो सम्बन्ध झन् घनिष्ठ गाँसियो। अनि यसपटकको नेपालको भ्रमण पनि उहाँको राम्ररी बन्दोबस्त गरेर राम्ररी मिलाएर है जति सफल भयो, जति धेरै साथीहरू धेरै जस्तो सङ्घ संस्था कलेज युनिभर्सिटीको भ्रमण गरिसके, एकदम मलाई चाहिँ एकदम खुसी भयो, एकदम खुसी। अनि उहाँको मद्दतले हाम्रो यसपल्टको चाहिँ शैक्षिक भ्रमण सफल भयो। आजको अन्तिम दिन हो। अनि उहाँको माध्यमबाट पनि थुप्रै नेपाली साथीहरूलाई फेरि त्यो चाहिँ चिनजान भयो र पुराना साथीहरूसँग पनि भेट गर्ने अवसर पाएँ। खास गरी हिजो राति म नेपालमा हिँड्दाखेरि मलाई पढाउने चिनजान पनि भेट गर्न पाएँ। मलाई चाहिँ साह्रै खुसी छ, एकदम खुसी छ। अझ तपाईँसँग भेट्नु पाउँदा पनि मलाई खुसी लाग्यो। त्यसरी आज बिहान 7 बजे हामी ठिकै 7 बजे खाना खाएर तपाईँलाई पर्खिरहेको छु। खुसी भएँ सर।
नेपालबाट धेरै देशमा राजदूतहरू छन्, उनीहरूले नेपालको प्रचार गर्लान्, अरू के के गर्लान्, तर नेपालको खास दूत तपाईँ हो।
म त चाहिँ सांस्कृतिक दूत हो।
सांस्कृतिक दूत, जनस्तरको दूत, प्राज्ञिक दूत।
हजुर हजुर, म चाहिँ यस्तो भूमिका खेल्ने, राम्ररी खेल्ने त्यसो कोसिस गरिरहेको छु। यस्तो हामी नेपालको लागि राजदूत बन्न नसके पनि हाम्रो तर्फबाट केही कोसिस गरौँ भनेर त्यो कुरा त्यो काम गरिरहेको छु।
मलाई थाहा छ, मलाई भन्दा बढी नेपालबारे तपाईँलाई थाहा छ।
त्यो कसरी हुन्छ?
र त्यो मान्छेलाई हो मैले यहाँ जीवन भोगेँ, तर तपाईँले अध्ययन गर्नुभयो र बर्ड्स I view भन्छ कि एरियल भ्यू। हामीले यही माटोमा बसेर नेपाललाई हेर्नु र परबाट अनि नेपाली भाषा बुझेर, नेपाली संस्कृति बुझेर नेपाललाई बुझ्नु त्यो बढी बृहत हुन्छ।
हजुर।
त्यो नेपाल चेतना चाहिँ तपाईँसँग बढी छ, किनभने अघि तपाईँले भनिरहँदाखेरि तपाईँको वाक्यको उच्चारणहरू अनि त्यसपछि त्यो बेलादेखि त्यो पहिलो पटक सिचाङ, त्यहाँ तपाईँको भिनाजुको प्रसङ्ग, त्यसपछि तपाईँ कसरी यहाँसम्म आइपुग्नुभयो, तपाईँले पढ्दाखेरिको त्यो 6 महिना 1 वर्षको कुरा, गुरुको नाम लिनुभयो। त्यस कारण तपाईँभित्र एउटा असल मान्छे छ। मलाई प्रोफेसर भन्ने त्यो पदले मात्रै त्यो मान्छेलाई सम्मान गर्न मन लाग्दैन। प्रोफेसरभित्रको जुन ह्युमन बिइङ छ त्यो ह्युमन बिइङ तपाईँसँग छ र तपाईँलाई भेटेर एकदमै खुसी लाग्यो।
धन्यवाद।
यो सुरुवात मात्रै हो हजुर।
हजुर हजुर, हाम्रो अब साइनो यसरी काङ्सी हो, ठिक छ।
आहा। अनि अन्तिममा भरत शर्मालाई पनि एकदमै धन्यवाद। उहाँ पनि जिन्दगीभरि सङ्घर्ष गरेर अन्तिममा तपाईँलाई भेट्नुभयो नि, उहाँको जीवनको कायापलट भयो।
हजुर।
त्यसको लागि तपाईँलाई फेरि पनि मुरी मुरी धन्यवाद दाई, प्रोफेसर।
मेरो त्यो नेपाली भाइ हो। 2004देखि भविष्यमा हाम्रो चाहिँ त्यो 21 वर्षको सानो छ।
आहा।
उहाँले चाहिँ मलाई पनि दाइ भन्नुहुन्छ। मैले पनि उहाँलाई चाहिँ हाम्रो भाइ नै हो सम्झिरहेको छु। जे होस्, यो चाहिँ यो हाम्रो विशेष सम्बन्ध छ। ठिकै छ।
आहा। हस्, ल धन्यवाद।
धन्यवाद।